Hi everyone, this is me Samana. धेरैजनालाई त थाहा नै छ, मैले नेपालमा नै स्मल बिजनेस रन गर्छु। घरको सानो रुमबाट जम्मा 5-10 हजारको लगानीमा मैले यो बिजनेस सुरु गरेर आज यहाँसम्म आइपुग्दा हाम्रोमा यति धेरै खजुरी बन्छ। यो ओभन बेक्ड खजुरी हो। दिनकै बनाउँदा पनि हामीले भ्याउँदै भ्याउँदैनौँ के। तेलमा तारेर बनाउँदा धेरैजनाले तेलमा नतारिकन बनाउनु न भनेर भन्नुभएको थियो। सबैजनाको कुरा सुनेर बुझेर हामीले फाइनल्ली ओभन बेक्ड खजुरी लन्च गरेका थियौँ, जसलाई चाहिँ धेरैजनाले मन पराएर यति धेरै अर्डर आउँछ, यति धेरै अर्डर आउँछ। हजुरहरूले कम्तीमा 1-2 दिन अगाडि अर्डर गरेर वेट गर्नुपर्ने हुन्छ। यसरी हामीले खजुरी राम्रोसँग सबै कुराहरू हालेर बनाइसके पछाडि ओभनमा बेक गर्नलाई छोडिदिन्छौँ। जम्मा 2 किलो बनाउन हामीलाई कम्तीमा पनि 1 घन्टाको टाइम लागेको हुन्छ। र त्यसै गरी आज चिकन अचार पनि बनेको छ। चिकन अचार मैले स्टार्टिङबाट नै बनाउँदै आएको हो। हाम्रोमा ग्रेभी टाइपको अचार बन्छ, मनपर्छ भने अर्डर पनि गर्नुहोला। काम गर्दा गर्दै हाम्रोमा खाजा खाने बेला पनि भइहाल्छ। दिदीले खाजा पनि बनाउनु भएको थियो र उहाँ चाहिँ मेरो सपोर्ट सिस्टम, जसले मेरो सबै कुरालाई सपोर्ट गरिदिनुहुन्छ। यति धेरै सपोर्ट गर्नुहुन्छ कि म वर्डमा एक्सप्लेन पनि गर्न सक्दिनँ। हामी दुईजनाको नै आफ्नो आफ्नो बिजनेस छ। उहाँले पनि लेक साइड स्ट्रिट नम्बर 15मा ग्रिन गार्डन रेस्टुरेन्ट रन गर्नुहुन्छ। हाम्रो रेस्टुरेन्ट राति 2 बजेसम्म चल्छ। रातभरि आफ्नो रेस्टुरेन्टको काम गरेर आएर पनि मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ नि। बिहे गरिसके पछाडि आफ्नो पार्टनर बुझ्ने हुनु र सपोर्ट गर्ने पाउनु नै एउटा छोरी मान्छेको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो जस्तो मलाई लाग्छ। काम सकेर घर आउने बेलामा जहिले यत्तिकै राति भएको हुन्छ। म घर आउँछु, उहाँ चाहिँ रेस्टुरेन्टतिर जानुहुन्छ। यसरी नै मैले मेरो कामहरू सक्छु। Bye bye.